आर्थिक रकम लिएर यति बेला उहाँ आउनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो वर्षौंदेखि धरानमा खानेपानीको हाहाकार मचिराखेको छ। पटक पटक खानेपानीकै एजेन्डा ल्याएर यहाँका जनप्रतिनिधिहरूले भोट जिते, मेयर पद जिते, तर धराने जनताहरूको पानीको हाहाकारी त्यो समस्या छ, त्यो समस्या कहिले पनि समाधान हुन सकेन। मेयर हर्क साम्पाङ आइसकेपछि उहाँले पनि कोशीको पानी ल्याउने भनेर उहाँले पटक पटक यति बेला केन्द्र सरकारसँग आग्रह अनुनय विनय गरिराख्नु भएको छ। तर केन्द्र सरकारले अहिलेसम्म कुनै किसिमको ठोस प्रतिक्रियाहरू आइसकेको छैन भन्ने हामी जनतालाई जगजाहेरै छ। अब जनतालाई पानीको मुद्दा मात्रै ल्याएर फगत बस्ने कुनै पनि हालतमा जनप्रतिनिधिलाई छुट छैन दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि मेयर हर्क साम्पाङ खोला खोल्सी दौडिन थाल्नु भएको लगभग 2-2.5 वर्ष भइसकेको छ। कोका 1 ल्याउनु भयो, यहाँका साना साना खोलाको पानी त धेरै नै ल्याइसक्नु भएको छ। कोका 2 पनि ल्याउनको लागि उहाँ यति बेला दौडधुप पाउनुहुन्छ। केन्द्र सरकारले हेरेन, हेरिराखेको छैन भनेर उहाँ जनतालाई त्यही शब्द भनिराख्नु भएको छैन। जति सकिन्छ आफ्नो बलबुतले धराने जनताहरूलाई पानी खुवाउनुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ अनवरत रूपमा। आज शनिबार, श्रमबार हो। आज काम गर्ने दिन, श्रम गर्ने दिन। कोकातर्फ कोकाको दोस्रो योजना लिनको लागि आम जनताहरू पनि यति बेला यहाँ आइराख्नु भएको छ। दर्शकवृन्द, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दुफे स्याम्पू र हामी छौँ यति बेला ग्रिन टीमा। हामी कोकातर्फ जानलाई निकै तयारका साथ यति बेला हामी यहाँ बसिरहेका छौँ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। आज अत्यन्तै ठुलो जनमार्च पक्कै पनि हुनेवाला छ भन्ने कुरा यहाँ भर्खरै चाल पाएको छु मैले। हेरौँ।
आज यहाँ सदा झैँ हामी उपस्थित भएका छौँ शनिबारको दिन। अनि यहाँ चाहिँ हाम्रा एकदम मिलनसार दाजु पल्टन घरको गुरुजी, उहाँलाई म सल्युट गर्छु। कापी राखेर सल्युट गर्छु र अन्य देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, मलाई हेर्दै हुनुहुन्छ होला, लाइभमा हेर्दै हुनुहुन्छ होला, तपाईँहरूलाई पनि मेरो आत्माबाट र सुम्निमा पारुहाङको नामबाट म तपाईँहरूलाई सेवा गर्न चाहन्छु। सबैलाई सेवा। अनि विदेशमा रहनुभएका दाजुहरू, भाइहरू, गुरुजीहरू, अफसर साहबहरू, सिनियर एनसिएस, जुनियर एनसिएस अथवा सिपाही सोल्जर्सहरू सबैलाई मेरो सल्युट भन्न चाहन्छु। सेवारो। हाम्रो यहाँ दाजु हुनुहुन्छ,
साउन्ड घटाउनु भयो।
हाम्रो यहाँ दाजु धनराजज्यू हुनुहुन्छ, उहाँले सानो यहाँ पढ लेख्नु भएको छ। मेयर साहब, म त एउटा खोटाङ जिल्ला डम्बरखु सेवा लय होप्सीका वार्ड नम्बर 4 बस्नुहुने स्वर्गीय आपा आमा प्रेमसिंह राई, मनमाया राईका छोराबुहारी र छोरी ज्वाइँ हौँ। त्यसतर्फबाट उहाँहरूको आत्मालाई स्वर्गमा शान्ति मिलोस् भनी उहाँहरूको स्मृति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जम्मा मैले 7,00,707 रुपियाँ अक्षरी रुपियाँ 7,00,707 मात्र आर्थिक उपलब्ध गराउन सके।
ताली ताली दिनु होला, ताली ताली।
हुन सक्छ भने यो प्रतिमा आज मात्रै होइन, भोलि पनि यो बन्दै जान्छ, नपुगेकोमा फेरि पनि म सघाउनेछु भनेर उहाँले सेवारो भन्नुभएको छ। मरेर लानु के छ, इतिहास रच्नु नै ठुलो कुरो हो भन्दै उहाँले भन्नुभएको छ। अरूलाई पनि सेवारो सेवारो। अब म मेरो परिवारको विवरण यहाँ सुनाउँदैछु। छोरा बुहारी छोरी ज्वाइँ मै भइगएँ धनराज राई, मेरो श्रीमती कृष्णमाया राई र कुमारी, म पहिले रिटायरमेन्ट क्याप्टन हर्कराज राई र श्रीमती तारादेवी राई र श्री रामप्रसाद राई, श्रीमती आशा राई, श्री दुर्गादेव देवी हैन दुर्गादेव राई र श्रीमती सरिता राई र अनि डाक्टर भवि राज राई, डाक्टर विमला राई, श्रीमती मणि राई, श्री गणेश कुमार राई, डाक्टर इन्दिरा राई, श्री शिव कुमार राई र सपरिवारबाट जय सुम्निमा पारुहाङ भनेर उहाँले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को अनि यसै गरी उहाँ भन्नुहुन्छ, अर्को एकजना हुनुहुन्छ, उहाँ चाहिँ भन्नुहुन्छ पुर्ख्यौली घर, खोटाङ जिल्ला, खार्तामछा, लुम्ती नागी, हाम्रो पूजनीय स्वर्गीय बाबा र आमा क्याप्टन टिकाराज राई र नौ लच्छी राईको स्मृति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जम्मारू 2,50,105 रुपियाँ उहाँहरूले गर्नुभएको छ। यसै क्रममा हामीलाई शिलामा राखिदिनु भनेर छोरा बुहारी श्री खरुन प्रसाद राई, श्रीमती सुमिता राई, धरान 17 हाल युके, छोरी ज्वाइँ श्रीमती भेनु सारा राई, श्री देवेन्द्र थापा धरान 17 हाल युके, श्रीमती उमा राई, श्री जीवन राई धरान 17 हाल हङकङ, श्रीमती आशा राई, श्री राम प्रसाद राई धरान 17 हाल युके, उहाँहरूले यो भन्नुभएको छ। र अघि मैले भने उहाँहरूले 2,50,105 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो गुरुज्यूलाई यो पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा दाताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
ओहो, पैसा अवश्य पनि यति बेला
सानी नाना खदा हाम्रो मेयरज्यूलाई निकाल्दै दिनु होला।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुम्निमा पारुहाङको चाहिँ नि प्रतिमा निर्माण गर्नको लागि एउटै परिवारबाट चाहिँ 7 लाख 7 लाख
ल
मेयर साहबले एकछिन
7 लाख 7 लाख हाराहारीको प्लसमा चाहिँ नि यति बेला यहाँ आर्थिक रकम लिएर यति बेला उहाँ आउनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चान्चुने कुरा होइन। यहाँ
हाम्रा कोषाध्यक्ष दत्त कुमार लिम्बुज्यूलाई पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रा आदरणीय दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद।
ओ ताली ताली
7,00,707 रुपियाँ सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरेर फेरि अर्को 2,50,205 रुपियाँ 5 रुपियाँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ।
ओहो, फेरि अर्को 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 आइसक्यो। ल हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नि,
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा दाताज्यूहरूलाई।
यो चान्चुने कुरा होइन दर्शक महानुभाव, यो सानोतिनो विश्वासले यति बेला उहाँहरूले यो आर्थिक सहयोग दिनुभएको छैन।
ल यो बिल लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यता फर्किनुहोस् त।
यो पक्कै पनि वीरहरूको साम्पाङको एउटा इमान्दारिताको कारणले पक्कै पनि हो।
आफ्नो आफ्नो लिनु न।
उहाँको जुन चाहिँ भिजन परिकल्पना एउटा पक्कै पनि एउटा
ल सबैजनालाई नमस्कार। हामी सदा झैँ आज पनि श्रमबारको दिन यहाँ ग्रिन टीमा उपस्थित भएका छौँ।
दाताले चाहे अनुसारको चाहिँ निर्माण गरिराख्नु भएको छ भन्ने कुरा हो।
आजको दोस्रो कोकाहा खाने पाइप अहिले हाम्रो जडान भइरहेको छ र आजको हाम्रो श्रम पिता र त्यसै गरेर हाम्रा अतिथि प्रमुख हाम्रो अतिथिज्यूहरू हाम्रा युकेबाट पाल्नुभएका उहाँहरू चाहिँ मलाई चिन्नुहुन्न, तर मेरो चाहिँ नातै सोल्टी साहबहरू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। र त्यसै गरेर बाहिङ समाज युकेको अध्यक्ष, पूर्व अध्यक्ष रिटायर मेरो ज्वाइँ साहबलाई पनि यहाँनिर उपस्थित भइदिन आउन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बाहिङ समाजका सल्लाहकार हाम्रा देवराज दाजुलाई पनि यहाँ आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रा आजको श्रमदानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू विभिन्न ठाउँबाट यहाँनिर सहयोग लिएर आउनुहुने सम्पूर्ण सहयोगी दाताहरूप्रति म सुम्निमा पारुहाङ प्रतिमा निर्माण समितिको शिवबान्ताको तर्फबाट यहाँलाई शुभ बिहानी सेवा अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी सदा झैँ यसरी नै सहयोग यति धेरै बिहानै बिहानै एकै परिवारबाट दिएको तपाईँले देखिसक्नु भएको छ, संसारभरबाट मिडियाबाट हेरिराख्नु भएको छ। र त्यसै गरेर आजको हाम्रो मेयरको महाअभियानमा सहयोग लिएर आउनुभएको छ र धरान उपमहानगरपालिकाको वडा नम्बर 20 चिन्डे डाँडाको वाबुक डाँडामा निर्माण हुन लागेको सुम्निमा पारुहाङ प्रतिमाको लागि बेलायतमा रहनुभएको बाहिङ बायुङ राई समाज युकेको सदस्यहरूबाट छोटो समयमा सहयोग रकम उठेको युके पाउन्ड रु 811 नेपाली 1,42,602 रुपियाँ हाल नेपालमा छुट्टी आउनुभएको संस्थाका पूर्व अध्यक्ष रामबहादुर राई र सल्लाहकार देवराज राई ज्यूको बाहुलीबाट प्रतिमा निर्माण समितिलाई रकम हस्तान्तरण गर्ने जिम्मेवारी दिएका छौँ भनेर चाहिँ उहाँको समाजबाट भन्नुभएको छ। र त्यहाँको समाजको बाहिङ समाज राई युकेको अध्यक्ष रिटायर क्याप्टेन रघुवीर राई हुनुहुन्छ र यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति पूर्व अध्यक्ष रामबहादुर राई इटरी हाल युके, उहाँ चाहिँ मेरो ज्वाइँ साहब हुनुहुन्छ। त्यसै गरेर आदरणीय दाजु सल्लाहकार देवराज राई धरान 11 न्यु रोड र हाल चाहिँ उहाँ युके भर्खरै मात्र आउनुभएको हुँदा उहाँहरूको हातबाट यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल फेरि पनि बाइङ युके समाजबाट पनि अत्यन्तै ठुलो रकम लिएर यति बेला मेयर साम्पाङको महाअभियान, हामी सबैको महाअभियानलाई सफल पार्नको लागि यति बेला
त्यसै गरेर उहाँले चाहिँ आफ्नो संस्थाको हामीलाई सम्मान स्वरूप चाहिँ खदा लिएर आएका छौँ भनेर भन्दै भन्नुभएको छ र तपाईँले आफ्नो सम्मान स्वरूप आफ्नो खदानी सबैजनालाई लगाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल्याउनु भएको छ।
धेरै धेरै धन्यवाद। र हाम्रो मेयरज्यू पनि यहाँ उपस्थित भइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर दिदी आउनु न यहाँ, आउनु न यहाँ। हजुर होइन, यहाँ आउनु, उपस्थित हुनु पर्यो नि त यहाँ। हुन्छ, यहाँ जय उपस्थित छ। र उहाँ चाहिँ युकेदेखि भर्खर आउनुभयो, उहाँले चाहिँ धेरै उसबाट चाहिँ हामीलाई सहयोग गरिराख्नुहुन्छ। हामीले सामाजिक सञ्जालबाट पनि सहयोग गर्नुहुन्छ, हरेक उसबाट चाहिँ कि सहयोग गर्नुभएको छ। उहाँले चाहिँ कि आफ्नो संस्थाको खदा युकेबाट बोकेर ल्याउनु भयो, हामीलाई सम्मान गरिराख्नु भएको छ र उहाँलाई चाहिँ कि सम्मान गरिदिनु भएकोमा पनि उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यसै अब सबैजना स्वतन्त्र नागरिक समाजको पनि सबैजना आइदिनु हुन अनुरोध गर्दछु र हाम्रा दिदीबहिनीहरूलाई पनि आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले मलाई अग्रिम जानकारी गराइसक्नु भएको छ र आउनु न तपाईँ। नाम वाचन गर्न गइराखेको छु र दाता हुनुहुन्छ मिका राई, श्रीमती मिना राई, छोरी रचना राई, छोरी रोसिका राई, छोरी रोमिका राई, धरान 17 रत्नचोक। हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वर्गीय बाबा धनपाल राई, आमा अन्नमाया राईको स्मृतिमा युकेमा हाम्रो मेयर हर्क साम्पाङ युकेमा जानुभएको बेलामा चाहिँ यो चाहिँ प्रतिबद्ध रकम 62,700 चाहिँ सहयोग रकम उहाँ पठाउनु भएको छ र यो रकम उहाँको बहिनी शिवकुमारी राई दिदीलाई यो रकम हाम्रा मेरो गुरुलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यो रकम हाम्रा आदरणीय दिदी शिवकुमारी दिदीलाई यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर उहाँले हाम्रा दिदी हाम्रो मिका दाजुको हेजेन दाजुको बहिनी हुनुहुन्छ शिवकुमारी राई र ज्वाइँ प्रेम कुमार राई, हाल भेना चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई घरमै बोलाउनु भयो। अस्तिको हप्ता चाहिँ श्रमदाताहरूको लागि रु 20,000 खानाको लागि पनि रकम हस्तान्तरण गरिसक्नु भएको छ। र आज मैले तीन किसिमको सहयोग लिएर चाहिँ मैले यहाँ उपस्थित भएको थिएँ। र अहिले अब एकजना भाइ चाहिँ आउनु भएको छैन रहेछ। अब म हाम्रो दोस्रो कोका खानेपानी पाइपको लागि पनि सहयोग मलाई विश्वास गरेर पठाउनु भएको छ र उहाँहरूको नाम वाचन म गर्न गइरहेको छु। र मेयर हर्क साम्पाङको अभियानबाट धरानलाई पानीबाट कोकाकुल बन्नबाट बचाउनको निम्ति जुन अभियान चालिराख्नु भएको छ, उहाँलाई चाहिँ हामीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद सहित यो 50,000 सहयोग चाहिँ पठाएका छौँ भनेर उहाँले भन्नुभएको छ। र उहाँहरू हुनुहुन्छ मेरो नजिकैको हाम्रो दाईहरू हुनुहुन्छ, आदरणीय दाई ध्यानबहादुर राई, श्रीमती पुतली माया राई, छोरा नवराज राई र बुहारी सोनी राई, धरान 11 न्यु रोड, हाल उहाँहरू युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ मै मार्फत 50,000 रकम पठाउनु भएको छ। यो केही छिनमा म के अरे हस्तान्तरण गर्नेछु। त्यसै गरेर भोजपुर चौडण्डी डाँडा 8 बसाइसराईको क्रममा बेलबारी 3 मोरङ हाल मलेसियामा कार्यरत प्रताप तामाङ भाइले दुबई, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँले रु 20,000 पठाउनु भएको थियो र त्यसमा मलाई के भन्नुभएको थियो भनेदेखि दुईटा पाइप ल कति पर्छ रकम पर्न जान्छ र बाँकी चाहिँ श्रमदाताहरूको लागि खाजा चाहिँ दिनुहोला नाना, म एउटा मलेसियामा बसेर पनि तपाईँहरूको हरेक अभियानहरू म हेरिरहन्छु, त्यसले गर्दाखेरि म थोरै भए पनि सहयोग गर्न चाहन्छु भनेर मलाई पठाउनु भएको थियो। र उहाँले दुईटा पाइपको 14,000 र श्रमदाताहरूलाई खाजा चाहिँ 6,000 मैले जोडेर चाहिँ 20,000 पठाउनु भएको छ। र यो रकम यहाँ छ 64,000 छ। यो रकम चाहिँ म हाम्रो दिनेश दाजुलाई म हस्तान्तरण गर्न चाहन्छु। दिनेश दाजु, यो दिनेश दाजुलाई ध्यानबहादुर राई, पुतली माया राई, नवराज राई, सोनी राईबाट 50,000, त्यसै गरेर मलेसियामा कार्यरत प्रताप तामाङ भाइबाट 14,000 गरेर 64,000। यो रकम चाहिँ म मिडियालाई साँची राखेर यो रकम म हस्तान्तरण गर्न चाहन्छु आदरणीय दाजु दिनेश दाजुलाई।
धन्यवाद।
म मार्फत आएको थियो। र अब अर्को सहयोग छ हाम्रो यहाँ तरेली तरेली काम होइन, एउटा टिम टिमको काम सबैजनाले देश विदेशमा रहेर हेरिराख्नुहुन्छ र धरानको मान्छेहरूभन्दा बाहिर बसेर बाहिरको मान्छेहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। र म्याक्स टिमको दाजुलाई उहाँहरूको काम रात दिन अहोरात्र खटेर ती सडक बनाइराख्नु भएको देखेर उहाँहरूको निम्ति दीपक राई, उहाँहरू चाहिँ भुटानको हुनुहुन्छ तर हाल चाहिँ उहाँहरू अमेरिकामा हुनुहुन्छ। उहाँहरू चाहिँ बाबा वीरबहादुर राई, आमा जयमाया राई, बुहारी जानुका लिम्बू र नातिमा अन्जुम राई र भुटान हाल अमेरिका हेरिसबर्ग सिटी पेन्सिल्भेनिया युएसएबाट मेरो छिमेकी बहिनीको बहिनी ज्वाइँले चाहिँ रु 20,000 म्याक्स टिमलाई चाहिँ भोलि ढलाइ छ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि भोलि ढलाइ हुँदैछ भनेर मैले सम्पूर्ण जानकारी गराइसकेपछि चाहिँ उहाँले म्याक्स टिमलाई चाहिँ जति पुग्छ 20,000को खाना चाहिँ मजाले खुवाउनु होला है नाना भनेर भन्नुभएको छ। र यो रकम चाहिँ म दाजुलाई हस्तान्तरण गर्नेछु। मेरो झोलामा छ, केही छिनमा म भन्दा पनि म गरिहाल्छु त। बहिनी मलाई यो झोला दिनु। हजुर बहिनी, एकजना बहिनी भर्खरै आउनु भएको छ, मार्था कन्दौवा, धरान छ पानमारा। उहाँले पनि पहिलोचोटि आउनुभएको रहेछ। उहाँले पनि हाम्रो श्रमदाताहरूको लागि खानाको लागि रु 10,000 दिन्छु भनेर आउनु भएको छ। उहाँ बहिनीलाई पनि यो आफ्नो खानाको पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सानी नानालाई, यहाँ हाम्रो शिवकुमारी दिदीलाई पनि खाता लगाइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
दिदी ल बहिनी आइदिनु होला। ल त्यसले गर्दाखेरि अब म अन्तमा के भन्न चाहन्छु भनेदेखि अझ एकजना भाइ हुनुहुन्छ हाम्रो शिलालेखको भाइ, हाम्रो जो जति पनि हाम्रा अहिले हाम्रा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण 50,000देखि माथि, 50,000देखि 1 लाखसम्म को ताम्रपत्रमा सम्मान पत्रद्वारा सम्मिने र 1 लाख 1 रुपियाँदेखि माथि जसले सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ ताम्रपत्रद्वारा सम्मान गरिएको छ भनेर हामीले यो गरेका छौँ। र त्यसले गर्दाखेरि जुन अविनाश शिला लेखबाट चाहिँ कि ती ताम्रपत्रहरू बनाउँदै गरेका छौँ सबै। र त्यो उहाँको प्रोपाइटर हुनुहुन्छ रामकृष्ण श्रेष्ठ, उहाँ आउँदै हुनुहुन्छ र यहाँनिर आज पाइप तान्नु टाढै जानुपर्ने भएको हुँदाखेरि उहाँको पनि मैले वाचन गरिराखेँ र उहाँ केही छिनमा आउनु भएपछि चाहिँ उहाँले हस्तान्तरण गर्नुहुनेछ। र उहाँले चाहिँ हाम्रा जे जति छन् अहिले लगभग चाहिँ कि हाम्रो 251 जना जतिको चाहिँ हाम्रो ताम्रपत्रद्वारा सम्मान पत्रहरू छापिसकेको छ। र उहाँबाट चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा धरान 8 निवासी अविनाश हस्तकलाको प्रोपाइटर छोरा श्यामकृष्ण श्रेष्ठ र बुहारी शान्ति श्रेष्ठ र नातिहरू अविनाश अभिषेक श्रेष्ठबाट सुम्निमा पारो प्रतिमा निर्माणको निम्ति 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ र आइ पनि पुग्नु भएछ। र यो रकम 51 फेरि उहाँको सामु फेरि अविनाश हस्त सायद चाहिँ उहाँले नचिन्ने कोही पनि हुनुहुन्न र उहाँले चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा चाहिँ आफ्नो उहाँले छोरा श्याम कृष्ण श्रेष्ठ उहाँ हुनुहुन्छ र बुहारी शान्ति श्रेष्ठ, नातिहरू अविनाश अभिनय श्रेष्ठकोबाट सुम्निमा पारो प्रतिमा निर्माणको लागि 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको थियो र त्यो प्रतिबद्ध रकम चाहिँ यहाँ बुझाइदिन हुनको निम्ति, हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै चाहिँ अविनाश के तपाईँले लेखिसक्नु भएको छ र केही दिनमा हुनेछ। र यसरी नै सबैजनालाई आज जो जतिले सहयोग लिएर आउनु भएको छ धेरै धेरै धन्यवाद। र सुम्निमा र पारुहाङले सदैव तपाईँहरूलाई चाहिँ रक्षा गरौँ, सधैँ यसरी नै हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सधैँ साथ सहयोग गर्नुहोला भन्ने भन्दै म यहाँनिर आफ्नो भनाइ राख्दिन हुनको निम्ति युकेबाट आउनुभएका हाम्रा बायुङ समाजका अध्यक्ष चाहिँ राम राईलाई चाहिँ आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
दिदी पहिला यता हाम्रो कोकातिर होला।
ल हुन्छ, धन्यवाद। र हाम्रो दिनेश दाजु चाहिँ उहाँले चाहिँ आफ्नो सकेर जानुहुनेछ र केही छिनमा उहाँलाई चाहिँ आफ्नो वाचन गरिदिन हुनको निम्ति
धन्यवाद यहाँ सम्पूर्ण मिडिया कर्मी र सम्पूर्ण श्रमदाताज्यूहरूलाई, त्यसै गरी सम्पूर्ण सहयोगी हातहरूलाई म दिनेश पन्तको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। हजुर, त्यस कारणले गर्दा आज श्रम दिन हो, त्यस कारणले सबैले हतार भइसक्यो श्रममा जानुपर्ने। त्यस कारणले गर्दाखेरि म आज सरस्वती ठुलो धेरै भूमिका नभनिकन चाहिँ मैले भन्न लागिरहेको छु। यहाँ हाम्रो समीर, हाम्रो अध्यक्ष स्वतन्त्र नागरिक समाजका अध्यक्षको तर्फबाट उहाँले आफ्नो साथीहरूले सहयोग गर्नुभएको छ कोका टूको लागि, पाइप किन्नको लागि। ठुली चन्द्रकला कोयु राई धरान 11, उहाँ चाहिँ हाल इजरायल हुनुहुन्छ, उहाँले चाहिँ 40,000। त्यस्तै गरी किङ सिस राई बान्तावा भोजपुर, उहाँ आज चाहिँ हाल पत्री सञ्चारमा हुनुहुन्छ, उहाँले पनि 40,000 पठाउनु भइसकेको छ। त्यसै गरी हाम्रो दैनिक श्रमदाता दैनिक आउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, उहाँले हिरामाया गुरुङ धरान 13 हुनुहुन्छ, उहाँहरूले 7,500 गर्नुभएको छ। त्यसै गरी हाम्रो कन्टिन्यू त्यस्तै श्रमदाता हुनुहुन्छ मुगाधन तामाङ धरान 9बाट, उहाँहरूले 22,600 गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई मैले धेरै भूमिका बाँधिनँ, यहाँ बोल्नुपर्ने थुप्रै मभन्दा पछाडि धेरै कुरा छ, हाम्रो काम पनि ढिलो भइसक्यो। त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ म धन्यवाद दिँदै म आज मेरो छोटो भनाइ यहीँ राख्दछु। बाँकी कुरा श्रम के अरे कसले के के डिटेल्सहरू चाहिँ उहाँ हाम्रो समिति अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद।
हाम्रो म्याक्स भाइले पनि भाइ।
धन्यवाद। यहाँ चाहिँ मैले यो वाचन गरेर सुनाउन चाहेँ। हाम्रो इजरायलमा रहनुहुने हाम्रा ठुली चन्द्र कोयु दिदी है, उहाँले चाहिँ यो कोकाको प्रोजेक्टको लागि, यो कोका टूको लागि भनेर यो पानीको लागि चाहिँ सहयोग भनेर उहाँले पठाउनु भएको छ। र यो सानो कुरा उहाँले लेखेर पठाउनु भएको कुरा मैले पढेर सुनाउन चाहेँ, किनभने हाम्रो ठुली चन्द्रकला कोही दिदी अत्यन्तै धेरै हाम्रो यो अभियानमा चाहिँ आज यहाँ हामीसँग भौतिक रूपमा नभए पनि उहाँ हरेक पलमा उहाँ चाहिँ उपस्थिति भएर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँको आर्थिक हिसाबले, तपाईँको समर्थनको हिसाबले, हरेक हिसाबले। त्यस कारणले गर्दाखेरि उहाँको यो मैले थोरै यो मेसेज पढेर सुनाएँ, छोटो छ। यहाँ सहयोग गर्ने हाम्रो कङ्सिस बान्तावा राई, जो चाहिँ साबिक भोजपुर, अहिले चाहिँ पथरी शनिचरे मोरङको हुनुहुन्छ र उहाँहरूले 40-40 हाम्रो ठुली चन्द्रकला कोही दिदीले 40,000 र हाम्रो कङ्सिस बान्तावा राई 40-40 हजार यहाँ मैले रिसिभ काटिसकेको छु, मैले उहाँहरूलाई पठाइ पनि दिनेछु। तपाईँको यहाँ म मेरो नोनो छेमाको छोरी भाइ भन्नु, छोरी भन्नुभएको छ, नाम कङ्सिस बान्तावा राई, साबिक घर भोजपुर, हाल बसाइ पथरी मोरङ। अनि 10, 14, 15 वर्षदेखि कर्मभूमि इजरायल कार्यरत छु। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूको काम गर्ने तरिका अति राम्रो लाग्छ। सबै काम राम्रो छ, त्यो मध्ये पनि अति पुण्यको काम खानेपानी कोका परियोजना दोस्रो सुरुवात गर्नुभएकोमा सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा हेर्दै आएको छु। त्यसै क्रममा मैले पनि सानो सहयोग स्वरूप नेपाली रुपियाँ 40,000 भन्नु खोजेको उहाँले हाम्रो ठुली चन्द्र कोही दिदीले 40,000 समीर तामाङ भाइ मार्फत पठाएको छु। मेयरज्यू के चिजको आवश्यक छ त्यहीमा प्रयोग गर्नु होला भनेर चाहिँ अहिले यो खानेपानीको प्रोजेक्टलाई अब पाइप किन्नु के के चाहिन्छ नि त, पाइप मात्रै छैन, टुचनदेखि हरेक उहाँले बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि स्पेसिफिक पाइप मात्रै भन्दा नि त्यो के चिज जरुरत छ त्यो भन्नुभएको छ। आउने दिनहरूमा पनि सकेको सहयोग गर्ने प्रतिबद्धताको साथमा सम्पूर्ण धरानवासी, मेयरज्यू, उपमेयरज्यू पनि भन्नुभएको छ, लगायत तपाईँहरू बुद्धिजीवी महानुभावहरूलाई सेवा सेमुना नमस्कार भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद भन्नुभएको छ। हस्, धन्यवाद हाम्रो ठुली चन्द्र कोही दिदीलाई पनि भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। र यहाँ।
हाम्रा श्रमपिता भन्न चाहन्छु म त उहाँलाई, त म त्यसरी भन्नु रुचाउँछु। उहाँलाई लगायत सम्पूर्ण यहाँ अहिले उपस्थित रहनुभएका र अहिले हामीसँग लाइभमा जोडिनुभएका सम्पूर्णलाई म रामबहादुर राई अर्थात् म पूर्व अध्यक्ष बाहिङ बाहिङ राई समाज युकेबाट यहाँहरूलाई 10 औँलो जोडी नमस्कार भन्न चाहन्छु। विशेष गरेर हाम्रो थुप्रो सङ्घ संस्थाहरू छन्, त्यसमा हाम्रो युकेमा पनि हाम्रा बाहिङ बाहिङ राई को हाम्रो एउटा सानो संस्था छ। त्यो संस्था चाहिँ हामीले लगभग आजभन्दा 2011 सालदेखि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ हाम्रो अहिले छोटो समयमा अस्ति हाम्रो मेयर साहब युके आउनु भएको बेला हाम्रो सानो मिटिङ भएर छोटो समयमा केही सानो एउटा यो जुन हाम्रो मेयर साहबको जुन परिकल्पना, यो जुन हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नुको लागि हामी केही सहयोग गर्ने हो कि भन्ने सानो हाम्रो सल्लाह भयो। त्यसपछि हामीले चाहिँ के गर्ने त भन्दा सानो एउटा भाइबर ग्रुप खोलेर हामीले जे जति हुन्छ त्यति कलेक्सन गरेर हस्तान्तरण गरौँ भन्ने हाम्रो त्यो खालको सल्लाह भयो। त्यो सल्लाह बमोजिम हाम्रो त्यही नै रकम उठाएर अहिले हामी यहाँ आदरणीय मेरो दाई हुनुहुन्छ, दाजु पहिले उहाँ चाहिँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ हाम्रो बाइङ बाइङ राईको, अनि उहाँ र मेरो दुईजनाको सल्लाह अनुसार आज हस्तान्तरण गर्नु भनेर उताबाट संस्थाले पनि त्यो सल्लाह दिनुभएको कारणले गर्दा त्यो सानो रकम हामीले आज यहाँ हस्तान्तरण गर्ने मौका पायौँ। अनि यस हाम्रो सानो रकम हामीले हस्तान्तरण गऱ्यौँ। हजुरले स्वीकारेर लिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छ। जय श्रमदान। धन्यवाद।
त्यसमा पनि अब तपाईहरूले म के भन्नु चाहन्छु भने तपाईहरू यहाँ श्रम सधैँ जारी रहोस्। तपाईहरू यहाँ श्रम गर्नुहुन्छ, हामी विदेशमा काम गरेर पनि हामी साथ र आर्थिक सहयोग दिनेछौँ। यो निरन्तर रहोस्। यो विकासको महाअभियानलाई हामी निरन्तर दिउँ। हाम्रो देश बन्नुलाई धेरै समय लाग्दैन। जस्तै अहिले हाम्रो स्वतन्त्र मेयर 3 ठाउँमा जन्मिनु भएको छ। यस्तो स्वतन्त्र मेयर अझै पनि धेरै जन्माउनु पर्छ हामीले, कि हामी नागरिक नै स्वतन्त्र हुनुपर्छ। आजसम्म विगतका हाम्रा पार्टीका नेताहरूले यो देशलाई यो हालतमा पुर्याइसक्यो कि छ।
त्यसको लागि उहाँले पर्यटक भित्राउने तरिकाले उहाँले गर्नु भएको छ। त्यसले गर्दा जो जो सुनिराख्नु भएको छ विदेशमा बस्ने अथवा जहाँ कुना कन्दरमा बस्ने उनीहरूले यो सुम्निमा पारुहाङमा तपाईँले सबैले सहयोग गर्नुभयो भने धरान राम्रो हुन्छ, धरान राम्रो हुन्छ, हाम्रो देश बन्छ, सबै राम्रो हुन्छ। अनि उहाँले अब त्यति मात्रै नभएर अब त्यो त सक्सेस गर्नुहुन्छ। र उहाँले म के भन्छु भने धराने जनता र धरानको लागि उहाँले मुहार फेरिसक्नु भएको छ, फेर्दै जानुहुँदैछ। अब अझै उहाँको कार्यकालमा के के फेर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो हेर्नु बाँकी नै छ। र अनि अर्को अब धराने जनता र धरानमा मात्रै हेरेर उहाँले हुँदैन, अब देश जनताको लागि पनि उहाँले केही न केही अघि बढ्नुपर्छ र मात्रै हामीहरू माथि जान्छौँ, नत्र भने हामीहरू जहिले तहिले खुम्चेर बस्नेछौँ भन्दै उहाँलाई अब उहाँलाई धेरै धेरै ल तपाईँलाई पनि ल
Time to time. ल ल
we wish you all the best mayor साहब, good luck, good luck.
ल, उहाँलाई दिनु। पछाडि दुईजना सरहरू। ल, एउटा यहाँ लास्ट।
यहाँ हाम्रो दिदी, यहाँ दिदी आउँछ,
ल ल, अब मेयर साहबको धन्यवाद दिनुहुन्छ मेयर साहबले। ल, मेयर साहबले धन्यवाद दिनुहुन्छ अब।
हाम्रो मेयर साहबले अब धन्यवाद दिनुहुन्छ।
के गर्ने, सबैलाई धन्यवाद छ। के अरे हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ, कति प्राप्त भयो, कसले गर्यो भन्ने कुरा अघि आइसकेको छ, त्यसलाई दोहोऱ्याइरहन चाहन्न। हामी आज श्रमदानमा जानको लागि अलिकति हतार हतार मनस्थितिमा छौँ, किनभने यहाँ हामीले ढिलो गरिराख्दा जाँदाखेरि पुग्दै हामीलाई 1 घन्टा लाग्छ, 1 घन्टा 1.5 घन्टा लाग्छ, अनि त्यहाँदेखि कामै हुँदैन, दिन छोटो छ, एकचोटि पाइप बोक्दै रात परिहाल्छ।